ए बाबु, भाइ बाबुहरू बस्नु न, म भन्छु बस्नु न, पहिला बस्नु न सम्पूर्ण।
सबजना बस्नु।
बसेर कुरा फेरि तपाईँहरू 20 जना सदस्यले मात्रै त्यो चुनाव जित्छ। 20 जना मात्रै सदस्य हो, अरू सदस्य होइन। एकचोटि सुन्नुहोस् त, एकचोटि सुन्नुहोस् त।
पक्षी लत झार्नको निमित्त 19औं साधारण सभामा बनाइएको कार्डहरूले भोट नहाल्नु होला। यो निर्वाचन अर्को 3 वर्षपछि पनि हुन्छ।
20 जना सदस्यले मात्रै त्यो चुनाव जित्छ। 20 जना मात्रै सदस्य हो, अरू सदस्य होइन। त्यो 20 जना मात्रै सदस्य हुन्छ भने त अरूको चाहिँ के हुन्छ? निर्णय हुँदैन यो चुनावमा।
भाइ।
हजुर, पहिला सुन्नु, सबैजनालाई सुन्नु, पहिला कुरा सुन्नुहोस् न, बस्नुहोस् एकछिन। परीक्षणकालको लागि म पाउँदैछु, एकछिन बस्नुहोस् तपाईँहरू, सुनिदिनुहोस् मेरो कुरा।
सुन्नुहोस् है, सुन्नुहोस्, परीक्षण
बसेर कुरा
प्लिज बाबुहरू बस्नु न। अब पहिला सबैजना बस्नु, म भन्छु लास्टमा। प्लिज बस्नु न सबैजना, भाइहरू बस्नु बाबु। ए बाबु, भाइ बाबुहरू बस्नु न, म भन्छु बस्नु न, पहिला बस्नु न सम्पूर्ण।
सबजना बस्नु।
ल म भन्छु, झगडा गर्नु भएन, आफ्नो ठाउँमा नभएर नभएन। तपाईँले सबै बसाल्नु पर्यो। अब सबैजनाले मेरो कुरा सुन्नुहोस् है, लास्ट डिसिजन। हाम्रो विधानमा स्पष्ट छैन भोट हाल्नु पाउँछ कि पाउँदैन भनेर। त्यसकारण सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो राम्रो टिम छान्ने भनेर सबैलाई आफ्नो अधिकार हुन्छ, सबैले पैसा तिरिसकेछ। त्यसकारण चाहिँ विधानमा स्पष्ट नभए भएर हामीले सबैलाई सोचेको। अब दिन पाउँछ भोट भने कसो होला? सबैले दिनु पाउँछ भने हुँदैन। त्यस्तो छ।
पैसा हामीले फिर्ता गर्नुपर्छ नि त, हामीले
अब यसो गर्नु न बाबु, कतिजनाले दिन पाउँछ भने कतिजनाले पाउँदैन भन्ने, अनि त्यसको हिसाबले होइन। अनि त्यहाँबाट गर्ने बाबु।
चाहन्छु, प्लिज बस्नुहोस् त। एक्सक्युज मी, सबै सुन्नुहोस् त। म व्हाइट कार्ड र निलो कार्डको बारेमा क्लियर गरिदिन चाहन्छु, प्लिज बसिदिनुहोस् त। शान्ति भइदिनुहोस् प्लिज। यदि तपाईँहरू शान्ति भएन भने म क्लियर गर्न चाहदिनँ है फेरि। होइन होइन, तपाईँहरू शान्ति भएर बस्नु त प्लिज। म व्हाइट कार्ड र निलो कार्डको बारेमा क्लियर गर्न चाहन्छु प्लिज। सबै बस्नु न। कार्ड र ब्लू कार्डको बारेमा म क्लियर गर्न चाहन्छु, सबै बसेर सहयोग गरौँ त प्लिज। सबैजना बसेर सहयोग गरौँ प्लिज प्लिज। कोही पनि आवेगी नहुनु प्लिज। सबै साइलेन्ट बसिदिनुहोस् प्लिज। तपाईँहरू साइलेन्ट बस्नुहोस्, म क्लियर गर्न चाहन्छु प्लिज। व्हाइट कार्ड र निलो कार्ड के भन्छ ब्लू कार्डको बारेमा म क्लियर पार्न चाहन्छु प्लिज। यदि मेरो कुरा सुनिदिनुहुन्छ भने प्लिज। व्हाइट कार्ड र ब्लू कार्डको बारेमा क्लियर सुन्न चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ भने साइलेन्ट बसिदिनुहोस्। पहिला तपाईँहरू बसिदिनुहोस् त प्लिज। सबै बस्नु। तपाईँ गेटमा भएको सबै सम्पूर्ण साथीहरू बसेर सहयोग गरौँ न प्लिज।
एकचोटि सुन्नुहोस् त, एकचोटि सुन्नुहोस् त, एकचोटि शान्त भएर सुन्नुहोस् त। म तपाईँहरूलाई केही कुरा भन्छु। अब यो ठुलो विवाद भयो, यो उच्छृङ्खलताले तपाईँहरूको कुनै पनि उद्देश्यहरू चाहिँ निष्कर्षमा पुग्दैन। अब एउटा कुरालाई एउटालाई भोट हाल्नु दियो भने अर्कोले अवरोध, अर्कोलाई दिएन भने अर्कोले अवरोध। अब के हुनसक्छ भन्दाखेरि तपाईँहरूले स्वीकार्नुपर्ने कुरा चाहिँ अलिकति समय लम्बिन्छ, अलिकति समय लम्बिन्छ। अब तपाईँहरू यस्तै भयो भने अनियन्त्रितको एउटा घेरामा हुनुहुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि यस्तै कुरा निर्माता सङ्घमा पनि भएको थियो। एउटाले 2 वर्षभित्र फिल्म बनाउनेले मात्र भोट हाल्नु पाउने, भोट हाल्नु जसले पाउँछ त्यसले मात्र उठ्नु पाउने थियो। अर्कोले भनेको एउटा फिल्म बनाएर 20औं वर्ष राजनीति गर्ने परम्परा थियो, एउटाले नपाउने भन्ने भयो। विवाद यस्तै चर्क्यो। त्यो पुलिस हेडक्वार्टरमा भएको थियो। त्यतिखेर मै निर्देशको एउटा उम्मेदवार हो, एउटा अशोक दाई। अशोक दाईले मितिनी भन्ने सिनेमा बनाउनु भएको थियो अशोक शर्माले। त्यो चाहिँ धेरै वर्ष भइसकेको थियो। त्यो भएर अन्तिम विवाद भइसकेपछि त्यसमा चुनाव भएको थियो क्या, भोट हाल्नु पाउने कि नपाउने। अब के रह्यो भन्दाखेरि त्यसलाई नै मध्यनजर गरेर अब यो कार्डले भोट हाल्नु पाउने कि नपाउने भन्ने एउटा तपाईँहरूको निर्वाचन हुन्छ। अब बहुमतले जे गर्छ त्यसमै जाने, तपाईँहरूले यसमा विरोध जनाउनुहुन्न। यो प्रजातान्त्रिक अभ्यास हो। त्यो कारणले यसमा तपाईँहरूले लडाइँ झगडा गर्नुपर्ने अवस्था छैन।
फ्र्याक्चर गर्ने भइहाल्यो नि, उता र उता, राइट लेफ्ट, राइट लेफ्ट गरिदिनु न।
नयाँहरू पनि हाम्रो लागि त्यति नै महत्त्व राख्छ, पुरानो पनि हाम्रो लागि त्यति नै महत्त्व राख्छ। अब हामीलाई पो ढाडोमा नपार्नुहोस् तपाईँहरूले।
हाल्ने दाहिनेतिर, नहाल्ने देब्रेतिर भन्नु न, यहीँ त्यो ढिलो हुन्छ नि।
अब निर्वाचन हाम्रो साथीहरू जुन मनोनित गर्नु भएको छ कार्य समितिले, हामीले उहाँहरूलाई नै अनुमोदन गर्दै
साथीभाइहरू, यो पुरानो कार्य समितिले
हाल्नेतिर दाहिनेतिर, नहाल्ने देब्रेतिर, अर्को सजिलो, छिटो गर्नु
के
हामी भित्र आइसकेका छौँ, उनीहरूबाट हुनु हुँदैन। हामी यहाँ आएको मान्छे एक भएर बरु चुनाव गर्छौँ, तर के गर्नुपर्छ त्यो गरेर मात्रै फाइनल गर्नुपर्छ।
ए सुन सुन है ओइ नेता, एकछिन पहिला नेता यहाँ गर्नु, होइन सुन्नुहोस् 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 न सुन्नुहोस्, यहाँ भोटिङ गर्नु समय छैन भने म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हात उठाउने होइन। ए सुन न, यहाँ दुई साइडमा तपाईँहरू, एक साइडमा भोट हाल्ने मान्छे, एक साइडमा नहाल्ने मान्छे, अनि गर्नु कार्ड हातमा लिएर बस्नुहोस्, त्यो चाँडो हुन्छ क्या।
होइन
कार्ड हातमा लिएर बस्नुहोस्, एक साइडमा हाल्नु पाउने, एक साइडमा हाल्नु नपाउने। अरू पर्यवेक्षक यता आउनुहोस्, जसले हातमा कार्ड छ हामी हेर्छौँ र त्यही सङ्ख्या थाहा हुन्छ क्या, भोट हाल्ने कि नहाल्ने। के गर्ने भन्नुहोस् त।
दाहिने।
अब हाल्ने यता, नहाल्ने उता,
म चाहिँ यता बसेँ।
नहाल्ने उता, नहाल्ने उता,
दाइ लाइनमा आउनु न, लाइनमा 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 आउनु न।
ए लाइनमा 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 लाइनमा।
उयो काम हो। 18औं साधारण सभामा यो निर्णय गरेको भए यो दुःख हुन्थेन नि त। मलाई यो कार्य समिति, पुरानो कार्य समितिले यो निर्णय नगरेको कारणले मेरा सम्पूर्ण 385 जना कार्य समितिले दुःख भएको छ। यसको जिम्मेवारी पुरानो कार्य समितिको हुन्छ। हिजो 18औं साधारण सभामा यो निर्णय गरेको भए त हामीले दुःख पाउँथेन नि यत्रोजनाले। यो पुरानो कार्य समितिको मिस्टेक हो, होइन? 18